ल आज चाहिँ हाम्रो याम्फु किराँत समाजका देउसी भैलो कार्यक्रम छ यो माथि आकाशधारा ह्यान्डबल ग्राउन्डमा। हजुर, त्यहाँ उपत्यकामा आउने सबै याम्फुहरू भेला भएर देउसी माग्ने कार्यक्रम छ। आज चाहिँ त्यसमा म जाँदैछु। क्लास बोर्डै मसँग छ। यो प्रेम दाइ आइसक्नुभयो अरे, अब साथीहरू जम्मा हुँदैछन्। आज चाहिँ भव्य रमाइलो गर्नुपर्छ है ह्यान्डबल ग्राउन्ड आकाशधारामा। म चाहिँ अब यहाँदेखि लागेँ। अहिले कति बज्यो? 9 बज्यो। त्यहाँ एकछिन अब ठाउँहरू हेर्नुपर्ने छ, स्टेज बनाउनु पर्ने छ, क्याटरिङहरू आएको होला, क्याटरिङलाई त्यहाँ त्यो बनाउनु लाउनु पर्ने छ। म चाहिँ लाग्यो अब माथि ह्यान्डबल ग्राउन्डमा भेट्दै हाल्नु। आज चाहिँ यही हो हाम्रो याम्फु किराँत समाजको चाहिँ देउसी भैलो कार्यक्रम 2082 को।
फोटो पोस्ट गरिहाल न, हामी आइसक्यौँ भने।
प्रेम दाई अध्यक्ष आइसक्नु भएको छ, हाम्रो उपत्यका समन्वय समितिको अध्यक्ष।
अध्यक्ष चाहिँ नभनिहाल न। अध्यक्ष
यहाँ हाम्रो चाहिँ यो अब स्टल बनाउने क्रम जारी छ। यो बनेपछि अब हाम्रो कति बजेदेखि दाजु?
अब 11:30 बजे चाहिँ जम्मै यहाँ ठिक्क आइसक्नु पर्छ।
11:30 बजेदेखि चाहिँ हाम्रो देउसी कार्यक्रम होइन। कति बजीसम्म? बेलुका 3-4 बजीसम्म जानेछ।
3, 3:30, 4, 3:30 बजे छुट्नु भयो। आमाहरूको काम हुन्छ धेरै।
हो, ल
आज अब भोलि भाइ टिका भएपछि
ल, आज देउसी खेल्ने कार्यक्रम चाहिँ यही है हाम्रो कप्पन ह्यान्डबल मल्टिपर्पज स्पोर्ट ग्राउन्ड। ए हुन्छ हुन्छ हुन्छ। ल अब यहाँ चाहिँ स्टल बनाउने कार्यक्रम यही हो आज देउसी खेल्ने याम्फु किराँत समाजको काठमाडौँको। खालि यसरी गर्छ नि, खालि खाएर आइहाल्ने। ल चाहिने जो हाम्रो स्टल चाहिँ बन्दैछ है। अब एक घन्टामा दिए भव्य हुन्छ देउसी कार्यक्रम। उठिसक्यो उठिसक्यो, आधा उठिसक्यो। होइन नि, त्यो त उठ्छ नि त, कार्पेट छ अरे। हाम्रो देउसी भैलो कार्यक्रम चाहिँ सुरु भइसकेको छ है।
कुरा गरेँ है त मैले।
देखा हेलो खै अनि म चिसोहरू नि ल्याएन, होइन म दुईवटा सामानहरू नि थप्नु पर्ने भयो, त्यो नङ्लोहरू नि ल्याउनु पर्ने थियो। ए ल, कोही आएनन्, गएको भर्खर रोटी लिएर आएको।
एकदम
आमा कति सुन्दरी सुन्दरी याम्फुनीहरू।
सिधा।
हेलो ओके हेलो नमस्ते।
नमस्ते खोइ अस्ति अनि सलाम नमस्तेले हामी त
लाटा कसो नमस्ते लाटा है।
नमस्ते सिधा पेटा नानी। अनि इको बेको नको नामा न पानीको टोप्ती ख्याते।
यहीँ नाच्ने हो नि त आज, यही नाच्ने यहीँ बनाएको होइन, यही वरिपरि होइन, यही वरिपरि।
पेन्डाङ मिन्डु।
अब अरू कुर्सी प्लस गर्ने,
अनि मेन चाहिँ कहाँ हो अर्को बे?
उता अतिथिलाई राख्ने, अनि यसै बस्ने वरिपरि यहीँ नाच्ने हो क्या। ल हेलो
अनि सिममा हाई मामालाई गरिदिनु।
हाई नमस्ते, नमस्कार दाजु।
ए
नमस्कार।
नमस्ते नमस्ते नमस्ते। सन्चै हुनुहुन्छ नि?
नसिन्न, त्यहाँ चिसो लिनु जान भनेको छ, नसिन्न।
अलिकति चामल छ नि बाँचेको माथिको त्यो उठाएर ल्याउँदा भइहाल्यो।
त्यो लेखाकोमा छ।
तेल पनि बोतलमै।
कसरी ल्याउनु अनि मैले समाउने मान्छे चाहिएन,
हजुर
के छ? नाङ्लो ल्याएको कुरा भयो,
मैले कुरा चाहिँ गरेको छु, ल म खोजेर पठाउँछु भन्न त्यसले।
एकजना समाउने मान्छे चाहियो नि त।
त्यताको छोडिदिनु, यता भाउजूले ल्याउँदैन।
अनि
ल जाउँ न, के चाहियो?
नाङ्लो अनि दियो छ है, नाङ्लो दियो।
यता यता पठाएर लिएर आऊ है, आउँछु।
कुमारीलाई भेट्नु है, मैले कुमारीलाई फोन गरेको छु। ल
दाजुले भनिसक्यो त घरदेखि ल्याउन।
नाङ्लो ल्याइदिने भयो।
मौन धारण न, ओके। ल पुर्खाजहरूलाई सम्झिएर चाहिँ हामीले चाहिँ मौन धारण गरेका छौँ है।
हस्, धन्यवाद। यहाँहरू बस्न सक्नुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस पछाडि हामी समय धेरै घर्किसकेको छ, त्यसैले हामी त्यति धेरै ढिला गर्दैनौँ।
धन्यवाद।
त्यसो भएकोले अब हामी यो देउसी भैलो कार्यक्रम विशेष गरेर मैले अघि पनि भने, हामी किराँत अन्तर्गतका याम्फु जातिहरू नेपालका विभिन्न जिल्लाबाट बटुलेर विभिन्न रोजगारीको अवसरमा, रोजगारको खोजी गर्ने क्रममा, पढ्ने क्रममा र विभिन्न उद्देश्यले हामी काठमाडौँ उपत्यकामा बसोबास गर्दै आएका हामी याम्फु समुदाय अन्तर्गतका हामी दाजुभाइ दिदीबहिनीहरू यो एउटा तिहारको अवसरमा, देउसी भैलोको अवसरमा एक ठाउँमा जोडिने उद्देश्यले आज हामी यहाँ भेला भएका छौँ। त्यसो भएकोले एउटा देउसी भैलो कार्यक्रमलाई भव्यताका
घुम्नु पर्यो, घुम्नु पर्यो क्या।
ए फुलको झिलिमिली, ए फुलको झिलिमिली, ए वर्षा दिनको ए चाडा तिहार, ए मनाउँदै आउँदा ए आज हामी ए यसै ठाउँमा ए भेलामा भयो, ए ल है साथी, ए लो है सँगी, ए स्वरमा मिलाई ए देउसी रे भन, ए आजको दिनमा ए अहिलेको क्षणमा ए खुसी मनाऊ, ए खुसी मनाऊ, ए चार दिने दसैँ, ए पाँच दिने तिहार, ए मनाउँदै आउँदा मनाउँदै आउँदा ए पहिलो दिन
देउसुरे देउसुरे देउसुरे, घुमौँ न बिस्तारै घुमौँ न। देउसुरे ल घुम्नु पर्यो, घुम्नु पर्यो दाजु चाहिँ। देउसुरे घुमौँ न, घुमौँ। देउसुरे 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 देउसुरे। हामी अब याचे घुमौँ पनि।
ए छोरी चेलीहरू आउनु होला ल,
ए कागलाई पुजे, ए दोस्रोमा दिन
मामाहरू आउनु एकछिन।
ए कुकुर तिहार, ए कुकुरलाई पुजे, ए तेस्रोमा दिन ए लक्ष्मी पूजा, ए गरिकन, ए गरिकन, ए आजको दिन ए खुसीको दिन, ए दाजुभाइ, ए दिदी बहिनी, ए हामी सबै, ए याम्फुहरू, ए भेलामा भयो, ए स्वरमा मिलाई, ए देउसी रे भनौँ, ए देउसी रे भनौँ, देउसी नो, ए स्वरमा मिलाई, ए केलाङ नाची, ए हामी सबै
ल सबैलाई बोलाउनु त दाजु। सुरे
याम्फुहरूको ए साया माथरो
हुम न खो ह्याङ नहुमेको
मुवाले त के गर्न सकिन उठ्ने हो।
ए मादले भाइ हो ए मादला बजाऊ
त्यो हुबेन पेजी बेटा thank you.
मुवाले त के खान एबे पाक्नु पाइयो नि त।
ए स्वरमा मिलाई ए झेम्टामा बजाऊ ए झेम्टामा बजाऊ ए हामी देउसे ए हामी भैले ए हामी देउसे ए हामी भैले ए यहाँ मात्र होइन
मक्सा उक्सिया होला मक्सा एबे खुक्या खायो हो। कसले त रुन्दैन बाटो
ए 14 अञ्चल ए 77 जिल्ला ए देउसी र भैलो ए खेल्नमा पर्ने ए परम्परा ए संस्कृतिलाई ए जगेर्ना गर्न ए भेला भयो ए रमाइलो गर्न ए भेलामा भयो ए हामी त्यसै ए आएका होइनौ ए बलि महाराजको ए बलि महानको ए हुकुमैले ए हुकुमैले ए भेलामा भयो ए देउसी रे भन ए स्वरमा मिलाई ए स्वर मिलाई ए मनमा मिलाई ए हाँसी खुसी ए आमा ए धामी दाजुभाइ ए हामी दिदी ए बहिनीहरू ए एकै ठाउँमा ए एउटा आँगनमै ए खुसी साथ ए नाचिरहँ ए देउसी र भैलो ए गीतमा गाउँ ए गीतमा गाउँ ए आजको दिन ए खुसीको दिन ए खुसीको दिन ए खुसीको दिन ए केराको ठाउँमा ए केराको ठाउँमा ए साथीभाइ जम्मा ए
हो रहेछ हो देउसुरे। ब्याट्री सक्यो क्या हो? मान्छे फडा रहेछ यो। त्यो घुमिरहेको मान्छेलाई त नबोला न के हो?
मक्सालाई त माया गर्नु पर्यो नि त,
साथीभाइ जम्मा ए रातो माटो
नगर्नु त।
परे परे छोरीले राम्रोसँग पालिदिएको छ, माया त गर्नु पर्यो नि।
ए ठिक्रो बाटो ए लड्दै पढ्दै ए ताली बजाउँदै ए
हेन्सम लोबडा तिमी दौरा सुरुवाल हो घरमै पो थन्क्यो।
होइन
ताली बजाउँदै ए यहाँसम्म
सोध्नु त छ अरे।
छ छ
आयो सम्म आयो ए तिहारको दिनमा ए तिहारको दिनमा ए खुसी मनाऊ ए शुभकामना ए साथ साथ गरौँ ए साथ साथ गरौँ ए हाम्रा दाजुभाइ ए हाम्रा साथी ए सङ्गीहरू ए शिरमा भाषा ए टोपीलाई
चिसो हामी खाइसक्यौँ त। दिउ चिसो खाउँ न।
9 वर्षपछि
ए टोपीलाई ए ढाकैको फेताङ
छोरीलाई नै पहिलोचोटि हेर्न गएँ 7 वर्षपछि म 9 वर्षपछि टिका लगाएको।
छोडेर यहाँ ए याम्फुको भेटमा ए याम्फुको भेटमा ए नाचौँ आज ए गाईमा जाउँ ए नाचीमा जाउँ ए गाईमा जाउँ ए भन साथी ए भन भन सङ्गी ए स्वरमा मिलाई ए देउसी रे भनौँ ए देउसी रे भनौँ ए आजको दिन ए रमाइलो दिन
जानै पाइएन, के मिलेन मिलेन। रमाइलो छ।
भिडियो छुट्याएर
ए वर्षको एक
अँ यो त नि
साह्रै खाएको भिडियो चाहिँ नगर है हामीलाई,
ए वर्षको एक दिन ए हामी
खाएको भिडियो मात्रै गर्छ हौ साथीहरू, नाचेको गर न हौ यार, गीत गाएको गर।
यसै ठाउँमा।
तिनीहरूको लागि श्रीअङ्ग दुईजना दिपेन्द्र याम्फु, हाम्रो केन्द्रीय समिति सदस्य दिपेन्द्र याम्फु र हाम्रो श्रीअङ्ग एकछिन है, श्रीअङ्ग डिबी याम्फु, उहाँ चित्रकार, वाटर कलर भन्छ, उहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकार हुनुहुन्छ डिबी याम्फु।
लाखे लाखे एकछिन एकछिन
उहाँहरूलाई यो
इच्छा हो एकछिनमा दिने नाम बोलाएपछि।
र यो हाम्रो यो ठुलो चिज हो। यहाँले हेर्दा एउटा ढोल देख्नुहुन्छ, एउटा झ्याम्टा देख्नुहुन्छ। यो देख्दा भौतिक रूपमा थोरै चिज देखिए पनि यसले पहिचान बोकेको छ, यसले संस्कृति बोकेको छ। त्यसैले यो अति महत्त्वपूर्ण हामी किराँत अन्तर्गतका याम्फु किराँतहरू र त्यसो भएकोले यो अमूल्य चिज हस्तान्तरण गरिदिन म हाम्रो लेखा बहिनी, लेखा चेली र यसले ग्रहण गरिदिनको लागि हामी याम्फु किराँत समाज केन्द्रीय काठमाडौँ उपत्यका समन्वय समितिको अध्यक्षको साथमा श्रीआङ्ग दुईजना दिपेन्द्र याम्फु अधिवक्ता, हाम्रो कलाकार डिबी याम्फु दुईजना र अरू अतिथिहरूले पनि साथ दिनको लागि म यहाँहरू अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र अतिथिहरू पनि साथ दिनुहोला र हस्तान्तरण गरिदिनको लागि एकजनाले ढोल दिनुहोला, एकजनाले झ्याम्टा हस्तान्तरण गरिदिनु होला र अरूले मैले त अरूतिर भन्ने गरेको दुईटा हात हुनेले ताली बजाउँदा हुन्छ भनेको यहाँले
विविध यता थङ्गा राम्रो लेख्छ नि, थङ्किष्ट हो चित्रकार। भेदाङ्ग साह्रो राम्रो लेखिएको छ नि, अर्को त्यो उसैले लेखेको
ल प्लिज हस्तान्तरण गरिदिनु होला है त। ल ल फोटो खिच्न पर्छ है, ल चढे है त, ल ल उहाँलाई खादाले सम्मान गरिदिनु होला।
सरी
यो दाजुलाई पनि है। हस्
अगाडि पो परेछ।
इको खिरी बेछ त। ल एउटा फोटो ल फोटो आउनुहोस् ल है त, यो हस्तान्तरण फोटो चाहिँ हाम्रो नै आयो हुन्छ है।
सबैको आउँछ है, सबैको
शान्ति छ एकछिन ल फोटो क्यालेन्डरमा आउने गरी कतिले हुने गरी
फोटो लाटो रजनी फोटो खिच्छ, मेरोदेखि मिल्दैन फोटो लिन भनेको क्या।
लेखा चेलीलाई हाम्रो याम्फु किराँत समाज काठमाडौँ उपत्यका समन्वय समितिको तर्फबाट मुरी मुरी धन्यवाद। चढे यो र यसलाई हामी आज भौतिक हिसाबले धन्यवाद दियौँ।
कहाँ कहाँ अप्सन ए रहेछ त यहाँ, थाहा नपाएर नि।
पछि उहाँहरूलाई प्रमाणपत्रबाट सम्मानका साथ उहाँहरूलाई हामी प्रमाणपत्रबाट सम्मान गर्दैछौँ।
ए यहाँ रहेछ नि त होइन,
त्यसमा
उहाँलाई धेरै धेरै पुनः एकचोटि ताली गडगडाट ताली बजाइदिनु होला सबैले।
ए हो रहेछ
हस्, सबै अतिथिज्यूहरूलाई धन्यवाद। अब यस पछाडि हामी हाम्रो प्रतीक्षाको घडी भनेको पहिचानयुक्त च्याब्रुङ नाच, ढोल नाच,
तपाईँ लाइभमै हो?
होइन।
केलाङ नाच हामी प्रस्तुत गर्न गइरहेका छौँ। यो चाहिँ यसलाई चाहिँ
भिडियो तपाईँको चलेकै छैन? ए चलिरहेको।
लिड गरिदिनको लागि श्रीअङ्ग दुईजना हामी याम्फु किराँत समाजका केन्द्रीय
रजनी भ्लगको प्रोपाइटर
सदस्य र केन्द्रीय सदस्य
प्लिज मेरो भ्लग्सलाई पनि सब्सक्राइब गरिदिनु होला।
के नाम हजुरको?
रजनी TENGS Tengs
दिपेन्द्र याम्फुलाई यो ढोल नाच अगाडि बढाइदिनको लागि
डाक्टर साहब
सब्सक्राइब गरिदिनु होला गाइस।
म हार्दिक अनुरोध गर्दछु। बाँकी उपस्थित सम्पूर्णले आफ्नो तरिकाबाट तालीले साथ दिनुहोला, हेरेर साथ दिनुहोला र भरपुर मनोरञ्जन लिनुहोला। यहाँलाई हार्दिक अनुरोध गर्दछु
च्याप्रुङ बनाउन
च्याब्रुङ नाच्ने ठिकै ठिकै छ, ठिक छ।
प्लिज। र प्रशिक्षण भएका हिजोका केटाकेटीहरू आउनु होला है साथी।
गणेश इन्डोलाई छौँ।
हेलो, यस पछाडि हाम्रो युवराज याम्फु मकालुबाट 1100, विजय याम्फु इलाम।
यहाँबाट यो
हो किन ल फेरि मैले सुरुदेखि भने आज देउसी भैलो कार्यक्रममा शुभाशिष दिन पाल्नुहुने तपसिलमा भएका एमाउन्ट चाहिँ दान गर्नुभएको छ। विमन पराजुली समाजसेवी हाम्रो भाइ 5000, लाप्पा नुर्बु शेर्पा मकालु एकुवाबाट 7000, तारा राई तारा याम्फु हाम्रो कोहनी भाउ बुझ्छौँ हामी, उहाँबाट 7000 रकम प्राप्त भएको छ।
यता जा न, यता
अरुण याम्फु हाम्रो
कहाँ रे फेरि? पैसा नाचौँ न। ल भिडियो गर्दा नाच्नु होला एकछिन हो।
हेलो, आउनुहोस् आउनुहोस्, यो सबै नाचेर त्यो आउँदैन, आउनुहोस् यही बेला।
कुमारे पनि आएछ, कुमारे नि आएछ।
बाँकी रहनुहुने सम्पूर्ण महानुभावहरूले कार्तिक दान लाउनु होला। यो अन्तिम चरणको रहेको छ। 2082 सालको तिहार सकिँदै लागेको छ। सबैले नाच्न पनि हार्दिक अनुरोध गर्दछु। रमाइलो पनि यहीँ सकिन्छ। त्यसै गरी राजकुमार याम्फु कफन साधनी याम्फु, साधनी याम्फु राजकुमार याम्फुबाट रु 2000 प्राप्त भएको छ। र हाम्रो गणेश याम्फु पनि तयार अवस्थामा रहनुहुन्छ। उहाँले उहाँले पनि हाल्दै आउनुहुन्छ। क्युआर मार्फत पनि रकम प्राप्त हुने काम जारी रहेको छ। सबैलाई 2082 सालको दिपावली तिहारको अवसरमा हार्दिक मङ्गलमय शुभकामना छ। ओ विशाल याम्फु, हाम्रो विशाल दाई, विशाल याम्फु तोतरबाट 10,000को आउन लागेको छ। ए हजुर, 10,000 जस्तै जस्तै हो आउन लागेको छ। लकडाउनमा आउन लागेको छ। गणेश याम्फुले हाम्रो झिक्दा हुनुहुन्छ, 10,000 जस्तै झिक्दा हुनुहुन्छ। विशाल याम्फु राई 2000 उहाँबाट हुनुहुन्छ। विशाल याम्फु राई 2000 उहाँबाट हाम्रो दाजुभाइ हुनुहुन्छ। त्यसै गरी उत्तर कुमार याम्फु राई हाम्रो निकनेम हुनुहुन्छ हाम्रो उत्तर दाजु, उहाँको पनि आउन लागेको छ। कति? उत्तर कुमार याम्फु राई 5000 जस्तै, 5000 जस्तै जस्तै हो। 1050 पछाडिको सुनिएछ। डेभिड हुन्छ उहाँले 1050। त्यसै गरी सञ्जीव याम्फु राई माथिल्लो हिँड्दा सञ्जीव याम्फु राई, सञ्जीव दाई हुनुहुन्छ, उहाँले रु 1010 रुपियाँ हो। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। 1010 रुपियाँ उहाँले, ओहो वाउ। त्यसै गरी अब बाँकी रहनुहुने सम्पूर्ण महानुभावहरूले प्राथमिक दान गर्नुहोला। बाँकी रहनु सम्पूर्ण महानुभावहरूले हामीले मान्देका छौँ। मामा लिन आउनेछ। यो हामीले याम्फु शिलालेखमा राख्नेछौँ। यो दानलाई याम्फु शिलालेखमा हामीले यो दानलाई राख्नेछौँ। दिपेन्द्र याम्फु राई, दिपेन्द्र याम्फु राई, तपाईँको यहाँ अत्यन्त खाँचो भएको छ। दिपेन्द्र याम्फु राई, दिपेन्द्र याम्फु राई।
ल याम्फु राईनीहरू फोटो खिच्दै।
त्यसै गरी अब तपाईँले अब बाँकी रहेको मैले यहाँ देखेको हाम्रो विशाल याम्फु राई र उत्तर कुमार याम्फु राईको बाँकी रहेको मैले देखेको छु। र विशाल दिपेन्द्र।
ल रेडी, बस्नु न बस्नु। ए ल थुप्रो अब यही सेयर गर्दा भइहाल्छ नि, फेसबुकमा आइहाल्छ नि। ल फोटो खिच्ने कार्यक्रम भयो। ए खिचेन,
निकाल्नु भएको यो अगाडिको
यो ठिक छ त।
काटेर हाल्दा भइगयो। भिडियो पनि गरिरहेको थिएँ यो क्यामेरामा, पुरै त्यो भएर। ल, आजको देउसी कार्यक्रम चाहिँ कस्तो लागिरहेछ गणेशजी?
Very good,
रमाइलो भइरहेछ होइन त?
एकदम गुड। I like.
Okay, hello, नमस्ते गऱ्यो नि।
नमस्ते ले पेसी मामा लु न मल्लु।
त्यही नमस्ते ल त। गुड लाइक नेता ढिलो आयो नि आयो।
राम्रो थाहा छ, हामी नआएर ढिलो भएको।
बिहानै आउने गनेको बिहानै। ओ दाजु नमस्कार।
यो यसको ग्लास छ कि छैन?
ल सकिल्याएको छ त, सकिखङ्ग
के आँसु अरे?
बेगरी आँसु, बेगरी आँसु। मेरो फेसबुक बेगरी आँसु चाहिँ ह्याक भयो नि दाजु।
हो र? अनि ह्याक हुने चलाएपछि ह्याक त हुन्छ त।
कसले गर्यो गर्यो न मान्छेले ह्याक गरिदियो न खाजा नगर्यो, फटाहरू छ नि दाजु फेरि। न
म त्यत्रो मान्छेको संरक्षक म छु, मैले चाहिँ ह्याक गर्छु?
न घरको मान्छेले मान्छे लायो, एउटा सेपरेट सेपरेट थियो।
त्यत्रो मान्छेको फेसबुकको संरक्षक चाहिँ म।
ल ल डेभिड बोलाउ बोलाउ।
ए बेलामा भइयो, ए बेलामा भइयो,
ल यो चाहिँ अब हाम्रो आशिष दिने कार्यक्रममै, अन्तिम अन्तिममा आइसकेका छौँ है अहिले हामी।
ए खेल्दै पढ्दै,
यो आशिष, अब यो आशिष दिएर चाहिँ हामी यहाँदेखि बिदा हुन्छौँ।
ए सबै गरी, ए जल्पनै गरी, ए सबैजना, ए घर घरैमा, ए देउसेमा भाइले, ए संस्थामा भाइले, ए किराँतै भाइले, ए समाजै जनले, ए आशिषै दिन, ए दिनमा लाग्यौँ, ए दिनमा लाग्यौँ, ए शर्मिलाई भन, ए देउसुरे भन,
खोइ ह्याङ सर आएन?
भन, ए घुमेर भन, ए आशिषै दिन, ए हामीले लाग्यौँ, ए यसैमा ग्राउन्डमा, ए कोहीमा भाइ, ए कोहीमा समूह, ए कफन कोही होला, ए कोहीमा भाइ, ए भक्तपुर जनको, ए कोहीमा भाइ, ए ललितपुर जनको, ए हामी तिमी, ए सबैजना, ए खेल्दै, ए यो ग्राउन्डमा, ए आजमा हामी, ए भेलामा भाइ, ए आउँदामा खेरि, ए आउँदामा खेरि, ए आयोजक हामी, ए आशिष दिँदा, ए माथि बस्ने गोरुमा, ए सधैँ हामीले, ए दिन्थ्यौँ है आशिष, ए आधि सुरमा, ए आखिरी सुरमा, ए आज ए दिन्छौँ आशिष, ए उज्यालो घाममा, ए उज्यालो घाममा, ए देउसुरे भन, ए शर्मिलै भन, ए सबै दाजुभाइ, ए सधैँ दाजुभाइ, ए आशिष दिँदा, ए सबैजनाको, ए कालो ग्रह, ए दश ग्रह, ए यसै ग्राउन्डको, ए चक्कपनैको, ए हिमबला गर्नुको, ए कालो हावाले, ए कालो ग्रह, ए उडाइमा ए उडाइमा लैजाओस्, ए सबैजना, ए आशिष दिँदा,
खोइ जेन त।
दिनेको ए सुपे बापे ए लक्ष्मीले ए बासना गरोस्, ए बासना गरोस्, ए यसैमा ग्राउन्डमा ए दानै दिनेहरू ए घरै शान्ति ए सधैँभरि ए भाइमा जाओस्, ए भाइमा जाओस्, ए भाइमा जाओस्, ए सुख शान्ति ए लक्ष्मीले ए बासै गरोस्, ए सबैजना ए बर पिपल जस्तै ए पातलो रहोस्, ए इष्ट मित्र ए सबैजनाको ए दैनीमा होस्, ए याम्फु किराँत ए गैर याम्फु साथीभाइ ए सबैजनाको ए इच्छाको कुरा ए पुरामा होस्,